सर्वोच्च अदालतमा हाजिर गरेर अवकाश लिने चोलेन्द्र शमशेर जबराको चाहना रह्यो अधुरै, अन्तत दाग बोकेरै भए अवकाश। नयाँ सरकार गठनप्रति दलहरू उदास। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर नागरिक उन्मुक्ति पार्टी फकाउँदै सत्तारूढ दल गठबन्धन। जब पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नै अस्वीकार गरेपछि मचियो निकै ठुलो हङ्गामा। गठबन्धनको योजना अल्पत्र, राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा निर्णय गर्न ढिलाइ गर्ने गरिन् सङ्केत। अध्यादेशको स्वागत गर्दै नेत्रविक्रम चन्द विप्लवले भने, राष्ट्रपतिले स्वीकृत गर्नेमा विश्वस्त छौँ, स्वीकृत गर्नुपर्छ। सर्वोच्च अदालत बारले भन्यो, कामचलाउ सरकारले कानुनी शासनको धज्जी उडायो, अध्यादेश फिर्ता लिनुपर्छ। सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले अध्यादेश ल्याइएको चित्रबहादुर केसीको भनाई। राष्ट्रपतिबाट अध्यादेश जारी भए रेशमलाल चौधरीदेखि अफ्ताब आलमसम्म छुट्न सक्ने, रेशम चौधरी छुटाउन खोजिएको भन्दै नेकपा एमाले निकट अनिरासी भ्यूको भीषण विरोध प्रदर्शन। सरकारले प्रहरीको भावनामाथि घृणित चलखेल गरेको पूर्व एआइजी भण्डारीको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्नुपर्ने अभिव्यक्ति दिने काङ्ग्रेस पूर्व मन्त्री पटेरिया भए पक्राउ। शेयर बजारमा फेरि घट्यो कारोबारको रकम, घटेर 77 करोड 70 लाख रुपैयाँमा भयो सीमित। अध्यादेशको विरोधमा नागरिक समाजवादी पनि सडक आन्दोलनमा। बालाजु हत्या प्रकरण, टिप्परले किचेर घाइते भएकालाई साबेलले हानेर हत्या गरेको डरलाग्दो खुलासा। नयाँ पार्टी खोल्ने तयारीमा नेकपा एमाले छोडेका नेता प्रभु शाह। जाजरकोट जीप दुर्घटनाप्रति प्रधानमन्त्री शेरबहादुर देउवाले गरे दुःख व्यक्त। र समीक्षा अधिकारीले गरिन् आत्महत्या गर्ने प्रयास। समीक्षा अधिकारीले स्याड स्ट्याटस लेख्दै भनिन्, मलाई बाँच्नै गाह्रो भयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्ततः सर्वोच्च अदालतमा हाजिर गरेर अवकाश लिने चोलेन्द्र शमशेर जबराको चाहना अधुरै रहेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आजदेखि कार्यकाल सकिँदैछ। विक्रम सम्वत 2075 पुस 18 गते जबराले पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भएको सुरुको अवधिमा न्यायालयको शुद्धिकरणको अभियान सुरु गरेका जबरामाथि न्यायपालिकामा विचलन लगाएको लगायत विभिन्न आरोप लगाउँदै 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता भएको थियो। महाभियोग निष्कर्षमा पुर्याउन समय लगाएर आफूलाई अन्याय गरेको दावीसहित यही मङ्सिर 20 गते उनले सांसद सचिवालयमा महाभियोग निष्प्रभावी भएको पत्र माग गर्दै निवेदन दिएका थिए। माग अनुसार सांसद सचिवालयले 21 गते पत्र दिएको थियो। सांसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको हो। सर्वोच्च अदालतले शुक्रबार उक्त पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि चोलेन्द्र शमशेर जबराले अदालतमा गएर निलम्बन फुकुवा भएर कामकाज गरेर अवकाश लिने इच्छा पूरा नहुन सकेको हो। जबरा निलम्बनमा परेपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले काम गरिरहेका छन्। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको रोलका क्रममा कार्की रहेका छन्। प्रधान न्यायाधीश हुने योग्यता पुगेका व्यक्तिको नाम न्याय परिषदले संवैधानिक परिषदमा पठाउने बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सरकारले ल्याएको अध्यादेशको स्वागत गरेका छन्। यसैबीच अध्यादेश जारी भएपछि सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन हुने उनले बताएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मंगलबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाल सरकारले हाम्रो पार्टीसँग भएको 3 बुँदे सहमति अनुसार नेता तथा कार्यकर्ताहरूमाथि लागेका सम्पूर्ण मुद्दाको खारेजी तथा बन्दी नेता कार्यकर्ताहरूको रिहाईका लागि मङ्सिर 25 गते गरेको मन्त्री परिषदको बैठकबाट अध्यादेशबारे निर्णय गरी प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश गरेको छ। हामी हाम्रो पार्टीसँगको छलफल एवं सहमतिको मर्म अनुरूप सरकारले आफ्नो जिम्मेवारी स्वरूप अध्यादेश पेश गर्नु स्वागत योग्य कुरा भएको, जसलाई हाम्रो पार्टीले सकारात्मक रूपले लिँदैछ, धन्यवाद दिन चाहन्छु, नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। तीन बुँदे सहमतिप्रति पार्टी प्रतिबद्धता रहेको साथै सरकारले पनि समस्याहरूलाई सकारात्मक रूपले निकास दिन गइरहेको पहललाई मनन गर्दै संवैधानिक राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति पनि अध्यादेशलाई स्वीकृति प्रदान गर्नेमा पार्टी विश्वस्त रहेको नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई रिहाई गर्न सरकारले अध्यादेश ल्याउन लागेको भन्दै नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनिरासीब्यूले काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। मङ्गलबार बिहान त्रिचन्द्र क्याम्पस अगाडि अनिरासीब्यूले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण गर्न बन्द गर्नुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। घण्टाघर अगाडि आयोजित कोणसभामा बोल्नेहरूले अपराधीहरूलाई छुटाउन अध्यादेशको सहारा लिन खोजेको भन्दै सरकारको आलोचना समेत गरेका छन्। उनीहरूले रेशम चौधरीको बहानामा काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई छुटाउन खोजिएको आशंका समेत व्यक्त गर्दै भीषण आन्दोलन समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले प्रहरीको भावनामाथि घृणित चलखेल गरेको बताइएको छ। 7 जना प्रहरीको निर्मम हत्या भएको टिकापुर हत्याकाण्डमा अदालतबाट दोषी ठहर भएकालाई आममाफी दिने प्रक्रिया सुरु गरेपछि बहालवाला तथा अवकाशप्राप्त प्रहरी अधिकारीले आपत्ति जनाएका छन्। सरकारले प्रहरीको भावनामाथि घृणित खेल गरेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी प्रहरीको संविधानसँग जोडिएको यो विषयमा सरकारले एकदमै गलत निर्णय गरेको बताएका छन्। सत्ता प्राप्तिका लागि प्रहरीको भावना र संविधानमाथि सरकारबाट घृणित चलखेल भएको उनको भनाइरहेको छ। यो प्रहरी सङ्गठनको संविधान र भावनासँग जोडिएको विषय हो। टिकापुरमा प्रहरी कर्मचारीलाई अत्यन्तै क्रूर तरिकाले हत्या गरिएको थियो, भाला रोपेर हत्या भएको छ। उनी भन्छन्, सत्ता स्वार्थका लागि सरकारको अङ्गमा रहेका प्रहरी कर्मचारीकै न्यायिक क्षणिक संरक्षण भए सरकारले गर्दैन भने त्यो सरकारले जनतालाई कसरी न्याय देला? यो विषयमा प्रहरी सङ्गठनबाट आपत्ति जनाउनुपर्छ, मौन स्वीकृति दिनु हुँदैन। अध्यादेश कार्यान्वयन भए प्रहरीको मनोबल खस्कने उनले बताएका छन्। न्यायिक र राजनीतिक दृष्टिकोणले पनि अध्यादेश गलत भएको उनको टिप्पणी रहेको छ। भण्डारीले भनेका छन्, अदालतको न्यायिक पुनरावलोकनमा गएको हुँदा अध्यादेश ल्याएर त के कानुन नै बनाए पनि फिर्ता गर्न मिल्दैन। यो विषयमा अदालतले यसअघि नै बोलिसकेको बताइएको छ। यसअघिका सरकारले यसैगरी मुद्दा फिर्ता गर्न खोज्दा अदालतले रोकिदिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समीक्षा अधिकारीले आत्महत्याको प्रयास गरेको खुलासा भएको छ। दर्शकबिन, गायिका समीक्षा अधिकारीले सोमबार राति फेसबुकमा एउटा स्ट्याटस लेखेकी छिन्। स्याड इमोजी राखेर लेखिएको उक्त स्ट्याटसमा लेखिएको छ, मलाई अति नै गाह्रो भइसक्यो, म अब बाँच्न सक्दिनँ भनेर उनले स्ट्याटस लेखेकी हुन्। तर स्ट्याटस लेखेको केही छिनमै उनले हटाइन् र अर्को सेल्फी फोटो राख्दै स्माइल र साइलेन्स शक्तिशाली हुने भन्दै क्याप्सन राखेकै थिइन्। दर्शकबिन, फेसबुकमा उनले कमेन्ट गर्ने अप्सनमा पनि सीमित व्यक्तिलाई मात्र गर्न मिल्ने बनाएकी छिन्। समीक्षाको सो स्ट्याटसबाट उनी पछिल्लो समय मानसिक पीडामा रहेको बुझ्न सकिएको छ। सामाजिक सञ्जालमा उनलाई अघि बढ्न हौसला दिने भन्दा पनि नराम्रा कमेन्टहरूको वर्षा नै भेटिने गरेको छ। उनी पछिल्लो समयमा दर्शक महानुभावहरू आत्महत्याको प्रयास समेत गरेको बुझिएको छ। मलाई अति नै गाह्रो भइसक्यो, भनम म बाँच्न सक्दिनँ, अब म बाँच्न सक्दिनँ भनेर उनले फेसबुकमा स्ट्याटस लेखेको केही बेरमै स्ट्याटस हटाउन बाध्य भएकी छिन्। उनले कलाकार अभिनेता पल शाहलाई बलात्कार गरेको आरोप लगाएपछि पल शाह यति बेला जेलमा रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालाजु हत्या प्रकरणमा टिप्परले किचेर घाइते भएकालाई साबेलले हानेर हत्या गरिएको डरलाग्दो खुलासा भएको छ। तारकेश्वर नगरपालिका 3 मा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएपछि प्रहरी वृत्त बालाजु तनावग्रस्त भएको छ। आइतबार राति 9 बजे तारकेश्वरको चिसापानीमा बा 5 ख 6779 नम्बरको टिप्परको ठक्करबाट सबिन फुयालको मृत्यु भएको थियो। मृतक फुयालका दाजु जयराम घिमिरेले टिप्पर चालक, सहचालक र नजिकै बालुवा स्टोर गरिरहेका व्यक्तिहरूले भाइलाई घाँटीमा साबेलले हानेर हत्या गरेको आरोप लगाएका छन्। टिप्परका मान्छेले टिप्परले ठक्कर दिएपछि घाइते मात्रै भए लफडा हुन्छ भन्दै घाँटीमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको जस्तो देखिन्छ। घिमिरेले भने घटनाको अवस्था हेर्दा हत्या भएको देखिन्छ, तर प्रहरीले दुर्घटना भएको भन्दै आएको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनालीले मृतकको घाँटीमा चोट देखिएकाले घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गर्ने समेत बताएका छन्। यसैबीच आफन्तले किटानी जारी दिएका छन्। पोस्टमार्टम गरेर हत्या वा टिप्परले हानेर मृत्यु भएको भन्ने खुल्नेछ। प्रवक्ता मैनालीले भने उनका अनुसार पोस्टमार्टमको रिपोर्ट नआएसम्म हत्या वा दुर्घटना भन्न नसकिने बताएका छन्। प्रहरीले टिप्पर चालक शिव विकलाई नियन्त्रणमा लिएको छ। अनुसन्धानमा खटिएका एक अधिकारीले पनि फुयालको हत्या भएको हुन सक्ने बताएका छन्। शरीरमा लागेको घाउ चोटपटकका आधारमा दुर्घटना नभई हत्या भएको हुन सक्ने ती अधिकारीको भनाइरहेको छ। घाँटीमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको जस्तो देखिन्छ। ती अधिकारीले भने आफन्तहरू टाउकोमा केही चोट नभएको, घाँटी र हिपमा मात्रै चोट देखिएकाले हत्या भएको आरोपसहित आन्दोलनमा उत्रिएका छन्। दर्शक महानुभावहरू, यदि यो हत्या भएको नै हो भने तपाईँहरू के भन्न चाहनुहुन्छ, कस्तो सजाय दिनुपर्छ, अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालत बार एसोसिएसनले सरकारले गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिने उद्देश्यले ल्याएको अध्यादेश फिर्ता गर्न लिन माग गरेको छ। गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश जारी गर्ने सरकारको निर्णय र प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको कार्यप्रति बार एसोसिएसनले ध्यान आकर्षण जनाएको छ। सर्वोच्च बारले मङ्गलबार विज्ञप्ति जारी गर्दै कामचलाउ सरकारले गम्भीर फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गर्न अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएको छ। 2079 साल मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सांसदको पहिलो अधिवेशन बस्न नपाउँदै कामचलाउ सरकारले कानुनमा नै संशोधन गर्ने गरी अदालतमा विचाराधीन गम्भीर प्राकृतिक कतिपय फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको अध्यादेशले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानुन मूल्य र मान्यता, फौजदारी कानुनका स्थापित मान्यता तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको उपहास गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले जारी गरेको विज्ञप्तिमा उक्त अध्यादेश तत्काल फिर्ता लिन सरकारसँग माग समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, कामचलाउ सरकारले ताजा जनमत र आफ्नो कानुनी हैसियतको समेत ख्यालै नगरी गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय तथा सो बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको अध्यादेश अविलम्ब फिर्ता गरी संवैधानिक सर्वोच्चता, विधिको शासन कायम गर्न सर्वोच्च बार एसोसिएसन नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्दछ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव डाक्टर शेखर कोइरालाले अस्वीकार गरिदिएका छन्। मङ्सिर 4 मा भएको निर्वाचन मत परिणाम पूर्ण रूपमा सार्वजनिक भएको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन नबुझाएकाले निर्वाचन औपचारिक रूपमा सम्पन्न भइ नसकेको अवस्था छ। समानुपातिकतर्फ सिट सङ्ख्या अन्तिम भए पनि समानुपातिक तर्फबाट निर्वाचित हुने सांसदहरूको नामावली प्रकाशित भइसकेको छैन, तर सरकार गठनका लागि करत भने सुरु भइसकेको छ। दर्शकबिन, खास गरी सत्तारूढ दल गठबन्धनभित्रै दलहरूबीच कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने कसरत सुरु भएको छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एउटा कसरत जारी रहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने अर्को कसरत पनि जारी रहेको छ। 89 सिट भएको काङ्ग्रेसलाई 32 सिट भएको माओवादी केन्द्रले पहिलो सरकार आफ्नै नेतृत्वमा बनाउन राखेको प्रस्तावले काङ्ग्रेसमा तरङ्ग पैदा भएको छ। नेकपा माओवादी केन्द्र दर्शक महानुभावहरू, सार्वजनिक भएको निर्वाचन पत्रिका अनुसार काङ्ग्रेस प्रत्यक्षमा 57 सिट र समानुपातिकमा 32 सिट गरी 89 सिटसहितको पहिलो दल बनेको छ भने नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 सिट सहित 78 सिटको दल बनेको छ।
यता नेकपा माओवादी केन्द्र प्रत्यक्षमा 18 र समानुपातिकमा 14 सहित 32 सिटको पार्टी बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षमा 7 सिट र समानुपातिकमा 13 सिटमा बसेको छ। जब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बन्न आफूले प्रस्ताव अर्थात् शेखर कोइराला समक्ष प्रस्ताव राखेको ठाडै अस्वीकार गरिदिएपछि हङ्गामा मच्चिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका पूर्व मन्त्री राजा पटेरिया पक्राउ परेका छन्। उनले मोदीमाथि विवादित टिप्पणी दिएको भन्दै बिहान 5:30 बजे पक्राउ गरिएको भारतीय मिडियाले जानकारी दिएको छ। उनलाई मध्य प्रदेशको दमोहको हट्टाबाट पक्राउ गरिएको हो। केही दिन अघि एक भिडियो सार्वजनिक भएको थियो जहाँ पटेरिया मोदीको हत्याको कहुरा गरिरहेको थिए। पछि उनले भनाइ फेरेका थिए, हत्या गर्ने नभई अर्को चुनावमा हराउन भनेको बताएका थिए। उक्त भिडियोमा उनले भनेको सुनिन्छ, मोदी चुनाव सकिदिनेछ, मोदी धर्म, जात र भाषाका आधारमा विभाजित गरिदिन्छ, दलित, आदिवासी र अल्पसङ्ख्यकको जीवन खतरामा छ, यदि संविधान बचाउने हो भने मोदीको हत्या गर्न तयार हुनुपर्ने उनले बताएका थिए। यसैबीच उनले हत्याको अर्थ हार रहेको स्पष्टीकरण दिएका थिए। गृहमन्त्री नरोत्तम मिश्रले एफआईआर दर्ता गर्न निर्देशन दिएका थिए। मिश्रले महात्मा गान्धीको काङ्ग्रेसका कार्यकर्तालाई यस्तो बताउन नसक्ने टिप्पणी गरेका। दर्शकवृन्द, जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। जाजरकोटमा जीप दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 11 पुगेपछि रुवाबासी चलेको छ। 9 जनाको घटनास्थलमै र घाइते 2 जनाको उपचारका लागि सुर्खेत लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पश्चिम जाजरकोटको छेडाघाट नगरपालिका 4 भिरबाटी भन्ने ठाउँबाट कर्णाली प्रदेश 02 001 च 0429 नम्बरको बोलेरो जीप मध्य पहाडी मार्गबाट 200 मिटर तल खसेको छ। जीप दशेराको जेवालबाट जेबा जाँदै थियो। प्रहरीका अनुसार मृत्यु हुनेमा छेडाघाट नगरपालिका 6 थान जाजरकोटका वीरबहादुर खत्री, छेडाघाट 5 लोकवाका जयबहादुर बुढा लगायतका रहेका छन्। दर्शक महानुभावहरू, दुर्घटनामा घाइते भएका अमर र बालिका निशाको उपचारका लागि सुर्खेत लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बताइएको छ। दुर्घटनामा परेका जैवान अधिकारीको अवस्था गम्भीर छ। उनको थप उपचारका लागि सुर्खेत पठाइएको हो। जीप दैलेख भगवती माई गाउँपालिका 3बाट वीरेन्द्र खड्का र छेडाघाट 5 लेवाकीकी सम्झना विशीको बिहेमा दुलही लिन जाजरकोट दशोरा आएको बताइएको छ। विवाह भोजमा सहभागी भएका एकजना जन्ती बिरामी परेपछि उपचारका लागि थलह बजार लैजाने क्रममा दुर्घटना भएको स्थानीय प्रेम रावतले जानकारी दिएका छन्। दुर्घटनाको कारण खुल्न बाँकी रहेको जाजरकोटका निमित्त प्रमुख जिल्ला अधिकारी जनक प्रसाद भण्डारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अध्यादेशमाथि गम्भीर छलफलमा राष्ट्रपति विद्यादेवी भण्डारी लागेकी छिन्। नागरिकता विधेयक जस्तै निष्क्रिय गर्ने पक्षमा राष्ट्रपति रहेको कतिपयको आकलन रहेको छ। दर्शकबिन, सरकारले रेशमलाल चौधरी सहित अन्य केही सजाय काटिरहेका व्यक्तिलाई लक्षित गर्दै अध्यादेश ल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि आचार संहिता पहिलो संशोधन अध्यादेश 2079 प्रमाणीकरणका लागि सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेको छ। आइतबार मन्त्रिपरिषदले निर्णय गरेको अध्यादेश सोमबार सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष जारी गर्नका लागि पेश गरेको हो। संविधान अनुसार संसद नभएको समयमा सरकारलाई काम गर्न बाधा नहोस् भनेर अध्यादेशको व्यवस्था गरिएको छ। संसद नभएको अवस्थामा यसरी ल्याइने अध्यादेशलाई सांसद बैठकमा पेश गर्नुपर्नेछ। 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत त्यसलाई सांसदबाट पारित गराउन नसकेमा त्यो अध्यादेश निष्क्रिय हुने जानकारी प्राप्त भएको छ। निर्वाचनबाट नयाँ जनादेश आइसकेको अवस्थामा सरकारले विवादास्पद अध्यादेश ल्याएपछि अहिले फिर्ता लिनका लागि चौतर्फी दबाव सुरु भएको छ। कानुनका जानकारदेखि राजनीतिक नेताहरूले गम्भीर फौजदारी अपराधमा जिल्ला र उच्च अदालतले दोषी ठहर भएका रेशमलाल चौधरीलाई केन्द्रमा राखेर अध्यादेश ल्याउने कार्य गलत भएको टिप्पणी समेत गरेका छन्। सर्वोच्च अदालतमा मुद्दा रहेको तथा जिल्ला र उच्चले सर्वस्व सहित जन्मकैद सजाय सुनाएको टिकापुर घटनाका दोषी भनिएका रेशमलाल चौधरीलाई छुटाउन सत्तारूढ दल गठबन्धनले आफ्नो सत्ताको जोड घटाउका लागि अध्यादेश ल्याएको भन्दै आलोचना भइरहेको राष्ट्रपति विद्यादेवी भण्डारीले यी सबै कुरा नियालिरहेको जानकारी प्राप्त भएको छ।